किरात नेवाहाङ राई समाजको दोस्रो महाधिवेशन तथा चौथो वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण
ल एकछिन है म्याम।
विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मेरा प्यारा प्यारा भाइ बहिनीहरू सबैलाई म नमन गर्न चाहन्छु। नमस्कार। र आज मलाई पनि यो किरात नेवाहाङ राई समाजले बोलाएर आफ्ना कुराहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र इटहरी उपमहानगरपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त यो कार्यक्रमको सफलताको पनि कामना गर्न चाहन्छु। र विशेष आज दोस्रो महाधिवेशन तथा चौथो वार्षिक साधारण सभामा नयाँ नेतृत्वको पनि मलाई लाग्छ चयन हुन्छ होला, अग्रिम बधाई पनि दिन चाहन्छु। उहाँले सबैलाई मिलाएर लानुहुनेछ भन्ने मैले एकदम आशा र विश्वास पनि लिएको छु। र कुनै पनि जातीय संस्था गठन गर्नुको उद्देश्य आफ्नो जात जातिहरूलाई आफ्नो जात जातिको हकहित अधिकारहरूको स्थापित गर्नको लागि नै कुनै पनि संस्थाको जातीय संस्थाको गठन गरिएको हुन्छ। र अघि पनि हाम्रो वक्ताले धेरै कुराहरू गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि यो संस्थाले पक्कै पनि आफ्नो जातिको लागि विशेष भूमिका खेलिराख्नु भएको छ भन्ने मैले विश्वास लिएको छु। किनभने यो आज साधारण सभा पनि भएको छ र यो साधारण सभामा यो स्थापना कालदेखि आजसम्म यो संस्थाले के के कार्य गर्यो हैन, सबै मलाई लाग्छ यहाँ प्रतिवेदन प्रस्तुत गर्नुहुने नै छ। अहिले मेरो अब यहाँ प्रदेश कमिटीको बैठक भएको कारणले गर्दा अलिकति तपाईँहरूसँग मैले छिटै यहाँबाट म बिदा हुन चाहन्छु। र अब विशेष त हामी अलिकति अब आदिवासी भएको कारणले केही मैले जोड्नै पर्छ। हामी आदिवासी जनजाति नेपालको हामी भूमिपुत्र मूलवासी र हामी प्रकृति पूजक पनि हौँ। तर हामी मूल जाति भएर पनि जसरी हामीलाई अधिकार पाउनुपर्ने त्यसरी हामी पाइरहेका छैनौँ, यो हामीले बोल्नै पर्छ। त्यसले गर्दाखेरि सबै जात जातिहरूले आफ्नो तह तब्काबाट लाग्न जरुरी छ। हामीले विशेष खालको सेवा सुविधा हुनुपर्छ, समान सहभागिता हुनुपर्छ, तर त्यसरी हामीले पाइराखेको छैनौँ, यो मैले बोल्नै पर्छ। हामी आदिवासी जनजाति अलिकति कता कता छुटिएका छौँ कि जस्तो मैले महसुस गरेको छु। एकले अर्कालाई हामी कोर्डिनेसन गरिराखेको छैनौँ कि जस्तो मैले महसुस गरिरहेको छु। किनभने थोरै कुरा म जोड्न चाहन्छु। हाम्रो यस्तो अवसर मिलेको थियो, ठ्याक्कै हामी आदिवासी जनजाति दुवैजना मेयर उपमेयरको ठ्याक्कै भाग्य संजोग भन्नु हामी टिकट दुईजना आदिवासी नै पर्यो। तर विडम्बना हाम्रो मेयर चाहिँ हामी आदिवासीकै भए पनि गुमाउनु पर्यो। हाम्रो आदिवासीकै दुवैजना भइदिएको भए हामीले काम गर्न कति सहजता हुन्थ्यो, जे चाहन्थ्यो हामी त्यो पुरा हुन्थ्यो। तर उपप्रमुखको त हुन त हुन्छ, तर मेयर जस्तो खासै अधिकार हुँदैन दिने। त्यसले गर्दाखेरि चाहेर पनि मैले तपाईँहरूको लागि, तपाईँहरूको हकहितको लागि कार्य गर्न सकिरहेको छैन। यो मैले दुःख पोख्नै पर्छ। मेयर भनेको मेयर हो, मेयरले चाह्यो भने जे पनि हुन्छ, तर उपमेयरले चाहेर पनि अलि कता कता हुन सक्दैन। त्यसले गर्दाखेरि यो कुरा बोल्नुपर्छ। अब उपरान्त त्यस्तो नहोस्, किनभने यो एउटा अवसर थियो र हामीले फुटेर होइन जुटेर जानुपर्छ। अबको दिनमा आदिवासी जनजातिबाट जोसुकै आओस् हामीले मिलेर सघाउनुपर्छ र एउटा मेन ठाउँमा पुर्याउनुपर्छ। त्यसले गर्दा यो मैले हजुरहरूसँग एउटा मैले व्यथा दुःख पोखेको छु। र विशेष त अब मैले अघि पनि भने, आदिवासी जनजाति हामी हैन, हाम्रो हुन त अब हाम्रो आदिवासी जनजाति हामी थारूहरू हामी आफ्नै भाषा बोल्छौँ। हाम्रो पनि अब धेरै किसिमका छौँ हामी, कोही मरमिया, कोही हलदलिया, कोही खरे, कोही खवास, धेरै छन्। तर हामीहरूको चाहिँ त्यसरी चाहिँ अब गठन गरेको छैनौँ, एउटै थारू कल्याणकारिणी भनेर मात्रै हाम्रो गठन गरिएका छौँ। विविध अब थारू भनेको हामी सबै एउटै हौँ र एउटै हाम्रो थारू कल्याणकारी नै छ। अब हामी धेरै खालको थारू भए पनि एउटै हाम्रो थारू कल्याणकारी नै छ। त्यसले गर्दाखेरि हामी अब मिलेरै कार्य गरिराखेको छौँ, सबैलाई साथ सहयोग सपोर्ट गरिरहेछौँ। र हजुरहरू पनि सबैजना अब यहाँ किरात नेवाहाङ राईको छुट्टै, अरू अब तपाईँहरूको पनि अब विभिन्न अब यस्तै थर होला होइन। त्यसले गर्दाखेरि सबैको आफ्नो एउटा भनौँ न समाज गठन गर्नुभएको छ, यो राम्रै कुरा हो। तपाईँहरूले यसरी नै आफ्नो भावी पिँढीहरूको लागि हाम्रो अब भनौँ न पहिचानहरू अहिले दिन प्रतिदिन अहिले लोप भइराखेको छ। त्यसले गर्दाखेरि हाम्रो बाबुलाई, नानीलाई, हाम्रो भावी पिँढीहरूलाई हस्तान्तरण गर्नको लागि होइन, हामीले आफ्नो पहिचानलाई जोगाउनको लागि पनि यो संस्थाले अहम भूमिका खेल्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र हामी आफ्नो अधिकार स्थापित गर्नको लागि पनि हामीले आफ्नो तह तब्काबाट लाग्न जरुरी छ। कसैले दिएर हुँदैन, अहिले लडेर लिनुपर्छ। अघि पनि हाम्रो वक्ताले धेरै कुराहरू गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि हामी मागेर होइन, लडेर लिनुपर्छ र आउँदा दिनमा हामी सबै एकजुट भएर लाग्नुपर्छ र हाम्रो हक अधिकारहरू स्थापित गर्नुपर्छ। र अब इटहरी उपमहानगरपालिकाले पनि हामी अब आदिवासी जनजाति, म पनि अब स्वयं आदिवासी जनजाति होइन, त्यसले गर्दाखेरि मलाई पनि त माया छ नि, आफ्नो जात जातिलाई पनि अगाडि बढाउनुपर्छ। किनभने हाम्रो आदिवासी जनजाति भनेको धेरै हामी पछाडि छौँ जस्तो मैले महसुस गरेको छु। हरेक क्षेत्रमा, शिक्षा होस्, आर्थिक होस्, सामाजिक होस्, राजनीतिक होस्, हरेक क्षेत्रमा हामी पछाडि छौँ। त्यसले गर्दाखेरि कसरी अगाडि बढाउनुपर्छ त्यसको लागि हामी पनि एउटा, म पनि एउटा सरकारको पदमा भएको हैसियतले यो जात जातिलाई कसरी उत्थान गर्नुपर्छ भन्ने हामी पनि लागि परेकै छौँ। त्यसले गर्दाखेरि यो जात जातिको लागि विशेष गरेर हामी नगरले 3 करोड हामी रकम विनियोजन पनि गरेका छौँ र त्यसमा विभिन्न जात जातिको यसपालि अब भवन निर्माणको लागि पनि रकम अब हामी यहाँ नगर आदिवासी जनजातिको महासङ्घको अध्यक्षलाई बोलाएर अब उहाँलाई नै अब कसलाई कसलाई अब कुन कुन जातिको भवन बनिसक्यो, कुन कुन जातिको भवन बन्न बाँकी छ भनेर उहाँलाई नै बोलाएर उहाँसँग कोर्डिनेसन गरेर अनि त्यसपछि हामीले विभिन्न जात जातिहरूलाई भवन निर्माणको लागि रकम पनि विनियोजन गरेका छौँ। र अब रकम पनि अब आर्थिक पनि अब धेरै नभएको कारणले गर्दा सबैलाई समेटेर लानुपर्छ र आउँदा दिनमा जसलाई जसलाई पुग्यो ठिकै छ, नपुगेकोलाई फेरि हामी समावेश गरेर लानेछौँ। र यो जात जातिको लागि विभिन्न किसिमको हामीले क्षमता अभिवृद्धि गर्नको लागि पनि कार्यक्रमहरू पनि राखेका छौँ। त्यसले गर्दाखेरि जहिले पनि म यो जात जातिको लागि, यो जात जातिको हकहितको लागि, यो जात जातिलाई अगाडि बढाउनको लागि के के गर्नुपर्छ भन्ने मेरो तह तब्काबाट एकदम लागि पर्नेछु। र हजुरहरूले पनि एकदम आउँदा दिनमा हामीले, मैले अघि पनि भने, सबैजना सङ्गठित भएर जानुपर्छ। जबसम्म हाम्रो जात जाति एउटा ठाउँमा पुग्दैन तबसम्म हाम्रो हक अधिकार सुनिश्चित हुँदैन। त्यसले गर्दा हाम्रो हक अधिकार सुनिश्चित गर्नको लागि, त्यो ठाउँमा पुर्याउनको लागि तपाईँ हामीले नै मिलेर जुटेर लागेर पुर्याउनु पर्छ, अनि मात्रै हाम्रो अधिकार सुनिश्चित हुन्छ। र आउँदा दिनमा पक्कै पनि तपाईँहरूले जोसुकै हामी आदिवासी होस् सबैलाई ठाउँमा पुर्याउनको लागि हातमाले गरेर अगाडि बढ्नुहुनेछ भन्ने मैले एकदम आशा र विश्वास लिएको छु र यो कार्यक्रमको सफलताको पनि कामना गर्न चाहन्छु, किनभने अघि पनि हाम्रो धेरै साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ र यो संस्थाले लिएको एकदम उद्देश्यहरू पुरा हुन सकोस् र यस संस्थाको लागि मैले के के गरिदिनुपर्छ, कहाँ कहाँ बोलिदिनुपर्छ, त्यसको लागि पनि म गर्न र बोल्न तयार छु भन्दै मेरो अब अघि पनि भने धेरै आज शनिबार र एउटा जनप्रतिनिधि पनि सबै ठाउँमा सबैलाई मिलाएर लानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि फेरि पनि भन्न चाहन्छु हजुरहरूलाई, हामी अब एकमतका साथ अगाडि बढ्नुपर्छ र तपाईँहरूले पनि म एकदम हटली रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले पनि मलाई एकदम सल्लाह सुझाव दिनुहोला। अब 3 वर्ष हाम्रो लगभग लगभग बितिसकेको छ, अझै हाम्रो 2 वर्ष बाँकी नै छ। अझै पनि हामीले के के कार्यहरू गर्दा हामी सफलता प्राप्त गर्न सक्छौँ, तपाईँहरूको सल्लाह सुझाव पनि म अपेक्षा गर्न चाहन्छु र तपाईँहरूको सल्लाह सुझावलाई आत्मसात गर्दै म अगाडि बढ्छु, यो मेरो प्रतिबद्धता हो र तपाईँहरूको आवाजमा म जहिले पनि बोल्नको लागि तयार छु भन्दै पुनः यो कार्यक्रमको सफलताको कामना गर्दै म छोटो मन्तव्य पनि अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।